जय मसीह सबैजनालाई। आज म हजुरहरूको माझमा मेरो जीवनमा कसैले मलाई प्रश्न गरेको र मैले कसरी एन्सर दिएँ त्यति कुरा म भन्न चाहन्छु। म लेखेर भन्न चाहन्थेँ तर मैले लेख्थेँ, मेरो फेसबुकमा के भएको आजभोलि थाहा छैन। लेख्छु लेख्छु, मैले 5 चोटिसम्म लेख्न ट्राई गरेँ, लेखेँ लेखेँ, तर लेख्दै जान्छु मेटिँदै जान्छ, के भएको थाहा छैन। त्यही भएको कारणले मैले चाहिँ लेख्नु नसकेको कारणले यसरी भन्दैछु, मलाई अन्यथा नलिनु होला। र म भन्नेछु, आज कसैले मलाई भन्नुभयो, तिमी त खालि प्रभु प्रभु भन्छौ अनि प्रभुकै बारेमा गुणगान गाउँछौ, के तिमीले आजसम्म प्रभुलाई देखेका छौ? अनि तिमीले प्रभुलाई भेटेका छौ? यदि देखेको छौ, भेटेको छौ भने मलाई पनि देखाइदेऊ न, मलाई पनि तिम्रो प्रभुसँग भेट्न मन छ, म पनि तिम्रो प्रभुलाई भेटेर विश्वास गर्न चाहन्छु, देख्न चाहन्छु, प्लिज यति गरिदेऊ न मेरो लागि, अनि म तिमीलाई कहिले दोष लगाउँदिनँ। म एकछिन हाँसेँ अनि उसले भन्यो मलाई, किन हाँस्दैछौ, मेरो कुराको एन्सर, मेरो क्वेसनको एन्सर देऊ। अनि मैले भने मेरो जवाफ, के तपाईँले आजसम्म उहाँले सृष्टि गर्नुभएको सूर्यलाई एक टक लगाएर हेर्न सक्नुभएको छ? तपाईँको नाङ्गो आँखाले के प्रभुले सृष्टि गर्नुभएको एउटा सूर्यलाई हेर्न सक्नुभएको छ? अनि उहाँले सृष्टि गर्नुभएको नदी नालाहरूलाई तपाईँले रोकिराख्न सक्नुभएको छ? बग्न नदिकन एकै ठाउँमा रोकिराख्न सक्नुभएको छ? यदि तपाईँले उहाँले सृष्टि गरेको कुरालाई त रोक्न र देख्न र छेक्न सक्नु हुँदैन भने उहाँ त त्यो सृष्टि गर्नुहुने सृष्टिकर्ता कति महान हुनुहुन्छ, सर्वशक्तिमान, यावत थोकहरू बनाउनुहुने परमेश्वर। उहाँलाई तपाईँले कसरी देख्न सक्नुहुन्छ, कसरी भेट्न सक्नुहुन्छ तपाईँको नाङ्गो आँखाले, त्यो पनि पापी आँखाले कसरी? मैले भने। उहाँ एकछिन सोच्नुभयो अनि भन्नुभयो, अनि तिमी चाहिँ कसरी देख्छौ त? अरे तिमी त देखेछु भेटेछु भन्छौ। मैले भने, म उहाँलाई नाङ्गो आँखाले देख्दिनँ, म उहाँलाई प्रार्थना गर्दाखेरि भेट्नेछु। उहाँ सधैँ मेरो मनमा जीवित हुनुहुन्छ, मेरो हृदयमा उहाँ बस्नुभएको छ र म सधैँभरि प्रार्थना गर्दाखेरि उहाँसँग बातचित गर्नेछु। यदि तपाईँ पनि प्रभुलाई भेट्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने बाहिरी आँखाले खोज्ने कोसिस नगर्नुहोस्, जिन्दगीभरि कहिले पनि भेट्नुहुने छैन। तर मनको आँखाले तपाईँले देख्न सक्नुहुन्छ। प्रिय मित्र, तपाईँले चाहिँ आफ्नो मनको आँखाले तिर्खाएर हेर्नुहोस्, चाहेर हेर्नुहोस्, प्रार्थना गरी हेर्नुहोस्, तपाईँ सँगै हुनुहुन्छ। हेर, म ढोकामा ढकढकाउनेछु, कसैले मेरो स्वर सुनि ढोका उगारियो भने म उसँग बस्नेछु, खाना खानेछु भनेर भन्नुभएको छ। यसको मतलब यही नै हो कि उहाँ तपाईँको हृदयमा बस्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ, तपाईँलाई अँगाल्न चाहनुहुन्छ, तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ। संसारको ध्वनिहरू कति चर्को चर्को छ, त्यही कारणले प्रभुले बोलेको मधुरो आवाजलाई हामीलाई सुन्न गाह्रो पर्छ, तर उहाँले प्रत्येकको हृदयमा बोलिराख्नु भएको छ। संसारमा धेरै ठुल्ठुलो ध्वनिहरू छ, जसको कारणले हामीले प्रभुले बोल्नु भएको सानो आवाजलाई सुन्न सक्दैनौँ। मैले भने, म चाहिँ बाइबलीय कुरामा विश्वास गर्छु, कुनै पनि मानिसले भनेको कुरामा म त्यति साह्रो विश्वास गर्दिनँ। र मैले भने, हिब्रूको पुस्तक 11 अध्यायको 1 लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। म चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा। म चाहिँ नदेखेको कुरामा विश्वास गर्छु, सिर्फ प्रभुमा विश्वास गर्छु। हस्त मित्र, मैले यति नै भने। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, जय मसीह।